App partner Malko app. In association with Seven Seas International Films.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
हेर्नुहोस्, यो संसारमा कोही पनि तपाई हाम्रो शत्रु या मित्र बनेर आएकै हुँदैन। तपाई हामीले गर्ने व्यवहार र बोल्ने शब्दले नै हो कसैलाई मित्र या शत्रु बनाउने। एक लाइनमा भन्ने हो भने शत्रु बनाउने पनि हामी आफैले हो र मित्र कमाउने पनि हामी आफैले नै हो। जस्तो सोच त्यस्तै व्यवहार मात्र होइन, जस्तो व्यवहार त्यस्तै सोच पनि हुन्छ। त्यसैले शास्त्रहरूमा भनिएको छ कि मानिसको दिमागमा दुईवटा घोडा 24 घण्टा दौडिरहेका हुन्छन् रे। एउटा नकारात्मक रूपी घोडा र अर्को सकारात्मक रूपी घोडा। त्यसमध्ये जुन घोडालाई तपाईँ बढी खुवाउनुहुन्छ या उसलाई जसलाई बढी खुराक मिल्छ हो, त्यही घोडाले नै हो जित्ने। अब सकारात्मक घोडालाई चना बढी खुवाउने कि नकारात्मकलाई बढी खुवाउने, त्यो तपाईँ हामीमै भर पर्ने कुरा हो, है त। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर वर्ष 2081 को अन्तिम प्रहरमा छौँ। यसर्थ यो वर्षको रजतपटको यो अन्तिम एपिसोड हो। अर्को बिहिबार रजतपट प्रसारण हुँदै गर्दा हामी नयाँ वर्ष 2082 मा हुनेछौँ। त्यसैले 2081 साल तपाईँ हाम्रो जे जस्तो बिते तापनि 2082 भने तपाईँ हामी सबैले सोचे जस्तै वर्ष बनोस्। बरु कम सिनेमा बनुन् तर राम्रा बनुन् र बनेका जति सबै सिनेमा राम्रोसँग चलुन्। विदेश जानेहरूको लर्को वात्तै घटोस्। विदेश गएकाहरू समेत देशमै केही गर्ने, केही नयाँ गर्ने हुटुटी सहित पुनः स्वदेश फर्किउन् र सबैभन्दा ठुलो कुरा हाम्रा नेताहरूको घैँटोमा घाम लागोस्। तपाईँ हामी कसैले पनि कुनै नेताको नाम लिँदै फलानो चोर देश छोड भन्ने नारा लगाउनु नपरोस्। सच्चिनु पर्ने ठाउँमा उनीहरू पनि सच्चिउन् र सजग हुनुपर्ने ठाउँमा हामी पनि सजग बन्न सकौँ, विशेष गरी भोट हाल्ने बेलामा। र राजावादी र गणतन्त्रवादीहरू बीच अहिले चलिरहेको मेरे गोरुको 12 टक्का भने जस्तै जुन आन्दोलन चलिरहेको छ नि, त्यसको पनि चाँडै अन्त्य होस्। जो आओस् जो जाओस् केही मतलब छैन, बस हामी नेपाली जनताको भलो गर्ने चाहिँ आओस्, भलो गरोस्, भलो नगर्ने आउँदै नआओस् जाओस्। आउँदै गरेको नयाँ वर्ष 2082 को सुखद अवसरमा यही नै मेरो र हाम्रो टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरूलाई। अब लागौँ आजको विषयवस्तुतर्फ। र गत शुक्रबार लागेको बसन्तले पनि सोचेको जस्तो व्यापार गर्न सकेन नै भन्नुपर्छ। जबकि यो सिनेमाको बारेमा सबैले नै ठुलै आशा राखेका थिए। विदेशमा समेत यो सिनेमा राम्रो दाममा बिकेको थियो, एक प्रकारको हाइप बनेको थियो यो सिनेमाको। तर सरसर्ती हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरे बापतको मूल्य भने प्रकाश सपुतले राम्रैसँग चुकाउनु पर्यो भन्दा फरक नपर्ला। जे होस्, जातीय छुवाछुत झल्काउने विषयवस्तु सही छनौट गरेको भए पनि प्रस्तुतिकरण फितलो रहेको धेरै समीक्षकहरूको तर्क रह्यो। संवेदनशील विषयमा हल्का प्रस्तुति भएको भन्दै टीका टिप्पणीहरू भइरहेका छन् यतिखेर। तथापि पूर्णबहादुरको सारङ्गीपछि जे जति सिनेमाहरू फ्लप सिनेमाको सूचीमा दर्ज भए नि, ती सिनेमाको दाँजोमा भने बसन्तले पहिलो साता व्यापार ठिकठाकै गरेको देखिएको छ। अझै चल्दैछ, हेरौँ के हुन्छ। यद्यपि भोलि शुक्रबारदेखि दुई सिनेमा थपिँदैछन्, जसले गर्दा बसन्तको सो सङ्ख्या कति खुम्चिने हो त्यो भने भोलिका दिनहरूले देखाइहाल्नेछन्। तथापि प्रत्येक दिन दर्शकहरू उल्लेख्य मात्रामा बढिरहेको यसका निर्माता अनुरोध भट्टराईले हामीलाई जानकारी गराएका छन्। र बसन्त भन्ने बित्तिकै प्रकाश सपुत र स्वस्तिमा खड्का जसरी हाम्रो मनसपटलमा आउने गरेका छन् नि, बसन्त हेरेपछि मैले भन्नै पर्ने हुन्छ कि यो सिनेमामा राजेश हमालदेखि दिलीप रायमाझी, नाजिर हुसेन, निश्चल बस्नेत, करिश्मा मानन्धर, केकी अधिकारी, सुरक्षा पन्त, प्रियङ्का कार्की सँगै गायिका शान्तिश्री परियार र मोडल अञ्जली अधिकारीलाई समेत देख्न सकिन्छ यो सिनेमामा। तर प्रकाशले यी सबै कलाकारलाई लुकाएर राखेका रहेछन्। जो बसन्तका बारेमा आजलाई यति नै भने। जस्तो कि मैले कार्यक्रमको सुरुमै भने कि आजको यो हाम्रो एपिसोड 2081 सालको अन्तिम एपिसोड हो भनेर, र अबका 2-4 एपिसोडहरूमा आफू उपस्थित हुन नसक्ने समेत आजै यहाँलाई जानकारी गराएँ मैले, किनकि एउटा पारिवारिक कामका सिलसिलामा देश बाहिर जानुपर्ने भएकाले मेरो अनुपस्थितिमा हाम्रा सहकर्मी भाइ सचित खड्काले सदाझैँ यसपटक पनि कार्यक्रम सञ्चालन गर्नुहुने नै छ। र जहाँसम्म हाम्रो अर्को सो the Prakash Subedi सोको कुरा छ, त्यो भने केही एपिसोडहरू छायाङ्कन गरेर जाँदैछु। यसर्थ मेरो अनुपस्थिति यहाँलाई खड्किने भने छैन। अब यो वर्षको अन्तिम एपिसोड भएकाले र अर्को साता आफू उपस्थित हुन नसक्ने भएकाले आजै वर्ष 2081लाई एकपटक फर्केर हेर्ने प्रयास गरेको छु। 2081 सालभरिमा लगभग 5 दर्जन जति सिनेमाहरू प्रदर्शनमा आए। तीमध्ये एउटा सिनेमाले इतिहास रच्यो भने केहीले भरमार कमाए पनि, केहीले ठिकठाकै व्यापार गरे अनि केहीले कनिकुथी लगानीसम्म उठाए। बाँकी अधिकांशको हातमा भने उही हात लाग्यो सुन्ना नै भयो। तर दुःखका साथ भन्नु नै पर्ने हुन्छ कि चलचित्र विकास बोर्डले बक्स अफिसको जुन डाटा हामीलाई उपलब्ध गराउनु पर्ने हो त्यो नगराइदिँदा दुधको दुध पानीका पानीका रूपमा लेखाजोखा गर्न गाह्रो परिरहेको छ र पर्ने गरेको छ। तथापि जे जति हामीले हाम्रो सोर्स मार्फत सक्यौँ त्यो यहाँहरू समक्ष पस्किएका छौँ।
गत वैशाख 1 गते प्रदर्शनमा आएको डिग्री माइलाले बोहनी राम्रै गरिदिएकाले होला वर्षभरि नै नेपाली चलचित्रको बजार ज्यादै नै उत्साहपूर्ण देखियो। यस अघिका वर्षहरूमा हाम्रा 100वटा चलचित्रहरू प्रदर्शन भइरहँदा सफल चलचित्र भने उही औलामा गन्न सकिने मात्र हुन्थे, अर्थात् मुस्किलले 5-7वटा मात्रै चल्थे। तर यो वर्ष अर्थात् 2081मा भने 10वटा भन्दा बढी चलचित्र सफल चलचित्रको सूचीमा पर्न सफल भएका छन्। त्यसो त डिग्री माइला त्यस्तो सफल चलचित्र त बन्न सकेन, तर यो चलचित्रले निर्मातालाई भने बचाइदिएको छ र यो वर्ष धेरै चलचित्रले धेरै निर्मातालाई बचाइदिएका उदाहरण पनि छन्। एउटा चलचित्रले त इतिहास नै रचेको छ, पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्रको इतिहासमा सर्वाधिक व्यापार मात्रै गरेन, धेरैवटा रेकर्ड समेत तोडेको छ। बक्स अफिसमा मात्रै झन्डै 47 करोड रुपियाँ ग्रस कारोबार गरेको यो चलचित्रले धेरै हलहरूमा 51 दिन समेत मनाएको छ। देशमा मात्र होइन, विदेशमा समेत सर्वाधिक सोच पाएको पूर्णबहादुरको सारङ्गीले एकातिर व्यापारमा त कीर्तिमान कायम गर्यो नै, अर्कोतिर चक्लेटी हिरोहरूको बीचमा गाउँको धुलो मैलो र माटोसँग खेल्ने अभिनेता पनि सर्वोत्कृष्ट अभिनेता बन्न सक्छ भन्ने गतिलो उदाहरण समेत प्रस्तुत गरिदिएको छ। सधैँ अरूलाई बुई चढाउँदै हिरो बनाइदिने उही सहर अभिनेता विजय बराललाई अन्ततः दर्शकहरूले नै 2081 को वर्ष अभिनेताका रूपमा काँधमा बोकेका छन्। यस्तै अभिनेत्री केकी अधिकारीको बोक्सीको घर भन्ने चलचित्रले पनि आश्चर्यजनक व्यापार गरिदिएर सबैलाई चकित पारेको थियो। यो चलचित्रलाई सुरुका दिनमा कसैले पनि खासै महत्त्व दिएका थिएनन्, एक प्रकारले भनौं हेपेका थिए। तर कहिलेकाहीँ हेलाको पनि फेला परिन्छ भने झैं बोक्सीको घरले त्यो कुरा प्रमाणित गरेर देखाइदिएको छ। 3-4 करोडको लागतमा बन्ने चलचित्रले 10 करोड ग्रस गर्दा उही 1-1.5 करोड मात्रै हात पार्ने हो, तर जमाजमी 1 करोडको लागतमा बनेको बोक्सीको घरले 10 करोड प्लसको व्यापार गरिदिएर 5 करोड भन्दा बढी निर्माताको हातमा थमाइदिएन मात्रै अभिनेत्री केकी अधिकारीलाई समेत वर्ष अभिनेत्रीका रूपमा उभ्याइ पनि दिएको छ। यस्तै छक्कापञ्जा 5 र 12 गाउँले पनि उल्लेख्य व्यापार गरिदिएर 2081 को फिल्मी बजारलाई चलायमान बनाइदिए। बाह्र गाउँको हकमा त चलचित्रका पण्डितहरूको अनुमान समेत फेल खाएको देखियो। बाह्र गाउँले करिब 22 करोड र छक्का पन्जाले करिब 17 करोड व्यापार गरेको तथ्याङ्क बाहिर आएको छ। तर निर्माण पक्ष भने योभन्दा धेरै माथि आफ्नो चलचित्रले व्यापार गरेको दावी गर्दै हिँडिरहेका छन्। जे होस्, त्यसमाथि प्रदर्शनमा आएको होस्टल 3 र अन्जिलाले पनि लगानी सुरक्षित गर्दै नाफा कमाएका छन्।
पूर्णबहादुरको सारङ्गीले झैं दर्शकलाई धुरु धुरु रुवाउन सफल अन्जिला अहिले पनि हलहरूमा चलि नै रहेको अवस्थामा छ। अन्जिलाले प्रदर्शनको 20औं दिनमा देशव्यापी करिब 7 करोड ग्रस कलेक्सन गरेको देखाउँछ बक्स अफिसको तथ्याङ्कमा। यस्तै मनसारा, पुजार सार्की, फर्की फर्की, घर ज्वाइँ जस्ता चलचित्रलाई पनि यो वर्षको सफल चलचित्रको सूचीमा राख्न सकिन्छ। उता खुसमा, लासरणम र रसो दीर्घ जस्ता केही चलचित्रले नाफा नकमाए पनि घाटा भने बेहोर्नु परेन वर्ष 2081मा। वर्ष 2081मा केही आश लाग्दा निर्देशकको पनि उदय भयो। बोक्सीको घरबाट निर्देशक सुलक्षण भारती, पूर्णबहादुरको सारङ्गीबाट सरोज पौडेल, लासरणमबाट कुमार कटेल र फर्की फर्कीबाट सुवेक गुरुङले निर्देशनमा सम्भावना देखाएका छन्। स्थापित निर्देशकको उपस्थितिलाई दरिलो चुनौती दिँदै उदाएका यी सफल निर्देशकहरूबाट चलचित्र क्षेत्रले धेरै आशा पनि गरेको छ। जे होस्, वर्ष निर्देशकका रूपमा भने पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेल स्थापित भएका छन्।
जे होस्, सिनेमा चलुन् या नचलुन्, तर नेपाली सिनेमा उद्योगमा कार्यरत कलाकर्मीहरूलाई भने धमाधम प्रदर्शनमा आएका, आउने तयारीमा रहेका र निर्माण भइरहेका सिनेमाले भने खाने लाउने मात्र होइन, करियर निर्माणमा समेत धेरै हदसम्म सहयोग पुर्याएको देखिन्छ। यो वर्ष अभिनेता विराज भट्ट पुत्र समीर भट्टले राम्रो सम्भावना देखाएका छन्। समीर अब फेरि बलिदान मार्फत पुनः रजतपटमा देखिँदैछन् र बलिदान यतिखेर सबैको प्रतीक्षाको सिनेमा बनेको हामीले पाएका छौँ। यसर्थ हामीले यसअघि अनमोल, प्रदीप र पल भनिरहँदा अब समीर पनि भन्नै पर्ने भएको छ सिनेमाको चर्चा गर्दा। यस्तै अभिनेता दिलीप रायमाझी पुत्री दिव्या रायमाझीको सिनेमा हिट नभए पनि दिव्या भने हिट देखिएकी छिन् यो वर्ष। उनको आगमनले पनि नेपाली सिनेमा क्षेत्रमा एक प्रकारको तरङ्ग नै ल्याइदिएको छ भन्दा फरक नपर्ला, किनकि अभिनेता प्रदीप खड्कासँग नाम जोडिएकै कारण पनि दिव्याको खुबै चर्चा भयो र गरियो पनि 2081 सालमा। त्यसो त अन्य नवकलाकारहरू पनि वर्ष 2081मा नदेखेका भने होइनन् रजतपटमा, तर समीर र दिव्याको अगाडि उनीहरूको चर्चा थोरै भए पनि राम्रै चाहिँ भएको छ। तर जति पनि नवकलाकारहरू यो क्षेत्रमा प्रवेश गरेका छन् प्राय प्राय सबै नै सम्भावना बोकेका कलाकारहरूमा पर्दछन्। सबैलाई नै धेरै धेरै बधाई छ, विशेष गरी समीर र दिव्यालाई। जे होस्, अब गीत सङ्गीतको बारेमा पनि छोटो मिठो चर्चा गरिहालौँ। पहिला पहिला कस्तो स्थिति थियो भने नि, गीत चलेपछि बल्ल सिनेमाहरू चल्थे। बीचमा यो परम्परा झन्डै झन्डै निमिट्यान्न झैँ भइसकेको थियो। यतिसम्म कि हलिउडका सिनेमामा गीत नभएर पनि त चलेकै छन् नि सम्म पनि भनियो। तर अहिले फेरि गीतको महत्त्व र माहौल बढेर गएको छ। त्यसरी गीत चलेपछि सिनेमा पनि चल्न थालेका छन्। हुँदाहुँदा प्रमोसनल सङ्घको नाममा भए पनि गीतहरूलाई प्राथमिकता दिन थालिएको छ अचेल। एक प्रकारले भन्ने हो भने लहर नै चलेको छ प्रमोसनल सङ्घका नाउँमा। जे होस्, 2081 सालमा कुन कुन गीत चले त एक नजर त्यता पनि निहालिहालौँ।
2081 सालमा हिट भएका गीतहरूको कुरा गर्दा बोक्सीको घरमा रहेको बुझिन मैले बुझाइदेऊ कसैले बोलको गीतले बोक्सीको घरलाई मात्र सफल बनाएन, अधिकांशको जनजिब्रोमा झुन्डिन समेत सफल भयो यो गीत। युट्युबमा मात्र यसले 4.5 करोड भन्दा बढी भ्युज पाइसकेको छ। यस्तै खुसमा भन्ने चलचित्रको रुकुम मैकोट भन्ने गीतलाई पनि धेरैले रुचाए। यो गीत युट्युबमा अहिलेसम्ममा 12 करोड भन्दा बढीले हेरिसकेका छन् र ग्लोबल ट्रेन्डिङमा समेत पर्न सफल भएको छ यो गीत। यसैगरी म त ढले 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 र बार्दली शीर्षकको गीत करोड क्लबमा समावेश भयो भने दुश्मन हेरेको हेरै भन्ने गीत त 3 महिनामै 5 करोड भ्युज नागेर युट्युबको ग्लोबल ट्रेन्डिङमै पर्न सफल भएको छ। यसैगरी छक्का पन्जा 5मा समावेश गरिएको ब्रेकअप सङले पनि यो वर्ष राम्रै चर्चा पायो। युट्युबमा अहिलेसम्म 4.25 करोड भन्दा बढी पटक हेरिएको छ यो गीत। जे होस्, 2081 सालको अर्को हिट गीत हो रैया चाँदीको। पूर्णबहादुरको सारङ्गीमा समावेश गरिएको रैया चाँदीको गीतले पनि धेरैलाई नचायो भन्दा फरक नपर्ला। यसैगरी मायालाई पाङको पात, स्पर्श सङ्गीत, ए आमा जाउँ भने मलाई र रेशम शीर्षकका गीतले पनि 2081 सालमा युट्युब ट्रेन्डिङमा रहेर दर्शक श्रोताको मन जित्न सफल रहे।
2081 सालको मात्र होइन, अघिल्ला वर्षहरूमा पनि हिट भएका कैयौँ गीतहरूबाट हामीले के भन्न सक्छौँ भने नेपाली मौलिक लोकलयमा आधारित गीतहरू नै जनजनको मन मनमा बस्न सफल हुँदा रहेछन्। तर उही दुश्मनलाई देखाउन बनेका गीतहरू बाहेकै फेरि। जे होस्, यो त भयो वर्ष 2081 को हाम्रो सिनेमा र गीत सङ्गीतका बारेमा थोरै समीक्षा। हामीले यो वर्ष कर्मकाण्ड मात्रै पुर्यायौँ भन्दा पनि हुन्छ। र जबसम्म विकास बोर्डले हामीलाई बक्स अफिस रिपोर्ट उपलब्ध गराउँदैन तबसम्म विकास बोर्डलाई यस्तै यस्तै कुरा गरेर ताना मार्न भने हामी छोड्दैनौँ। जे होस्, 2081कै रापले तापले गर्दा होला 2082 सालमा पनि धमाधम सिनेमा बन्ने, बनाउने र रिलिज हुने क्रम बढ्दो छ। नयाँ वर्ष 2082 को प्रारम्भमा 2 महिना अर्थात् वैशाख र जेठमा मात्रै एक दर्जनभन्दा बढी सिनेमा रिलिज हुँदैछन्। जसअनुसार वैशाख 12 गते भुटान र खेल यी दुई सिनेमा लाग्दैछन् भने वैशाख 19 गते झिल्को भन्ने सिनेमा लाग्दैछ। त्यस्तै वैशाख 26 गते पनि दुई सिनेमा एक आपसमा भिड्ने भएका छन्, उनको स्वेटर र जार। यस्तै जेठ 2 गते पनि दुई सिनेमा लाग्ने भएका छन्, हेल्लो काशीराम र के घर केटेरा घर नम्बर 2। जेठ 9 गते पनि दुई सिनेमा नै लाग्ने भएका छन्, नरसिम्हा अवतार र जन्ते बाख्रो। तर जेठ 15 गते गणतन्त्र दिवसका दिनमा नि एउटा मात्र सिनेमा लाग्दैछ, महाभोज। यस्तै जेठको अन्तिम शुक्रबार अर्थात् जेठ 30 गते पनि एउटै सिनेमा लाग्दैछ, भाइरल गोर्खे। सरस्वती हेर्दा वैशाखको पहिलो शुक्रबार अर्थात् वैशाख 5 गतेको डेट खाली छ भने यस्तै जेठ 23 गते पनि कुनै सिनेमा लागिरहेको छैन। यसर्थ वैशाख 5 र जेठ 23 गते अहिलेसम्म यी दुई डेट खाली देखिएका छन्। मलाई लाग्छ आज भोलिमा यो डेट पनि भरिने वाला छन् र जुन जुन डेटमा सिङ्गल सिनेमा लाग्दैछन् नि ती ती डेटमा पनि अरू एक एकवटा सिनेमा थपिने पनि प्राय प्राय निश्चित नै छ भन्दा फरक नपर्नु पर्ने हो, किनकि एउटै डेटमा दुई दुईवटा सिनेमा हाम्रो बजारले धान्न सक्ने समेत देखिँदै आएको छ पनि। यो वर्षको अन्तिम सिनेमाका रूपमा भोलि चैत्र 29 गते शुक्रबारदेखि पिताम्बर र कर्मा रिलिज हुँदैछन्। यी दुवै सिनेमाले व्यापार राम्रो गरिदिएको खण्डमा 2082 को बोहनी पनि राम्रो हुनेछ भन्ने आशा गर्न सकिन्छ र वर्षको आरम्भमा बोहनी राम्रो भइदियो भने सालभरि नै व्यापार राम्रो हुने एक प्रकारको जनविश्वास समेत रहने गरेको छ। जे होस्, आगामी वैशाख 12 गतेसम्म अर्को कुनै पनि नेपाली सिनेमा नभएकाले पिताम्बर र कर्माले त्यसको भरपूर लाभ उठाउन भने सक्नेछन्। तर उही सिनेमा न हो, जबसम्म हलमा लाग्दैन र दर्शकहरू आइदिँदैनन् तबसम्म भगवानको पनि तथास्तु चल्दैन। यतिखेर हामीसँग पिताम्बर र कर्माका कर्मीहरू हुनुहुन्छ, अर्थात् पिताम्बरकी निर्देशक कृषा चौलागाई हुनुहुन्छ भने कर्माका निर्माता बसन्त लम्साल हुनुहुन्छ। त्यसो त बसन्त नयाँ हुनुहुन्छ, तथापि उहाँ गीत सङ्गीत क्षेत्रमा भने उहाँ पुरानो कर्मी नै हो। उहाँ अमेरिका बस्नुहुन्छ। यसलाई अझ यसरी भनौँ कि अमेरिकामा पैसा कमाउनुहुन्छ र यहाँ नेपालमा आएर सिनेमा र गीत सङ्गीतमा खर्च गर्नुहुन्छ, लगानी गर्नुहुन्छ। जे होस्, उहाँहरूसँग कुराकानी गर्नु अघि दुवै चलचित्रका बारेमा हाम्रा सहकर्मी सचित खड्काले तयार पारेको यो रिपोर्ट हेरौँ।
भोलि शुक्रबारदेखि हलमा दुई नेपाली एक्सन चलचित्र प्रदर्शनमा आउँदैछन्। कृषा चौलागाई निर्देशित पिताम्बर र सौरभ चौधरीको निर्देशनमा बनेको कर्मा। यी दुवै चलचित्र नयाँ वर्षको अवसर पारेर चैत्र 29 गते रिलिज हुन लागेका हुन्। मल्टिप्लेक्स हलहरूले यी दुवै चलचित्रको एडभान्स बुकिङ मंगलबार नै खुलाइसकेका छन्। देशको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मंगलबार चलचित्रको सो तालिका सार्वजनिक गर्दै बुकिङ खुलाएको हो। आईएनआई सिनेमाज, बिग मुभिजले पनि मंगलबार बेलुकासम्म बुकिङ खुलाइसकेका थिए। मल्टिप्लेक्समा कर्माभन्दा पिताम्बरले बढी सो पाएको छ। यी दुवै चलचित्रमा दर्शकले रुचाएका कलाकारहरू छन्। पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आरुण सिग्देल, अनुविक्रम शाही, सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। कर्मामा पनि विपिन कार्की, मुकुन्द भूषाल, उपसना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। पिताम्बर र कर्मा दुवै स्टार कलाकार भएको र एक्सन जनरामा बनेका चलचित्र हुन् र बक्स अफिसमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल भर्सेस विपिन कार्की बीच प्रतिस्पर्धा हुन लागेको हो। सोही कारण पनि चलचित्रले कस्तो व्यापार गर्छ धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। विपिनले यसपटक आफूले गर्दै आएका चलचित्रबाट पर हटेर केही नयाँ गर्ने कोसिस भने पक्कै गरेका छन् चलचित्र कर्मामा। निर्देशक सौरभ चौधरीले विपिनलाई यो चलचित्रमा एक्सन अवतारमा प्रस्तुत गराएका छन्।
विपिनको एक्सन दर्शकहरूका लागि विशेष हुने आशा पनि गर्न सकिन्छ। त्यसो त विपिनले यसअघि पनि केही चलचित्रहरूमा एक्सन भने गरेका थिए, तर खासै जम्न भने सकेका थिएनन्। यसपटक यो चलचित्रले बक्स अफिसमा बलियो उपस्थिति जनाउन सकेको खण्डमा भने सबैभन्दा बढी फाइदा विपिनलाई हुने देखिएको छ। विपिन कार्कीका लागि यो चलचित्र जात्रा सिरिज बाहेक सोलो हिट हुने अवसर पनि हो। जात्रा, जात्रै जात्रा र महाजात्रा हिट भए पनि विपिनको नामबाट अरू चलचित्र भन्ने कमै मात्र चलेको पाइन्छ। सोही कारण पनि चलचित्र कर्माको व्यापारले विपिनको आगामी सफल चलचित्र यात्राको तय गर्नेछ। जे होस्, कर्मामा सौरभ चौधरीको लेखन तथा निर्देशन छ। यसअघि सौरभले अगस्त्य नामक चलचित्रको निर्देशन गरेका थिए। पछिल्लो पटक चलचित्र पूर्णबहादुरको सारङ्गीमा गरेको अभिनयले दर्शकको मन जितेका मुकुन्द भुसाल चलचित्र कर्मामा भने नकारात्मक भूमिकामा देखिएका छन्। चलचित्र कर्माका निर्माता बसन्त लम्साल हुन्। सञ्जय लामाले छायाङ्कन गरेको चलचित्र कर्माका सम्पादक निमेश श्रेष्ठ हुन्। चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व निर्देशन, कविराज गहतराजको कोरियोग्राफी, समीर मियाको VFX रहेको छ भने चलचित्रका प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे हुन्। यता चलचित्र पिताम्बरको हाइप पनि राम्रो रहेको छ। चलचित्रको ट्रेलर युट्युबको मुभी सेक्सन अन्तर्गत शीर्ष स्थानमा रहेको छ। गत साता सार्वजनिक गरेको ट्रेलरलाई अहिलेसम्म 21 लाखभन्दा बढी पटक हेरिएको छ भने उता सँगै लाग्न लागेको चलचित्र कर्माको ट्रेलर पनि युट्युब ट्रेन्डिङको चौथो स्थानमा रहेको छ। जे होस्, केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पिताम्बरका निर्देशक भने कृषा चौलागाई हुन्। विशाल चौलागाई निर्माता रहेको चलचित्रमा पुरुषोत्तम प्रधान, आध्या लामिछाने र आरोह चौलागाई सहनिर्माता र सुमन गौतम कार्यकारी निर्माताका रूपमा रहेका छन्। प्रदीप भारद्वाज र अभिमन्यु निरवीको पटकथा संवाद, पुरुषोत्तम प्रधान, शेरबहादुर लामा र मानकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्र पिताम्बरमा आशिष अविरल र बाबुल गिरीको संगीत रहेको छ। चलचित्रका द्वन्द्व निर्देशक भने माल केसी हुन्। चलचित्र पिताम्बरको यसै साता लास्ट च्वाक छौरे यार बोलको गीत सार्वजनिक पनि गरिएको छ। भिडियोमा चलचित्रका प्रमुख कलाकार सौगात मल्ल र सुरक्षा पन्तको अभिनय छ। सुरक्षाप्रति सौगातले देखाएको प्रेम भावलाई गीतमा देखाइएको छ। गीतमा बाबुल गिरीको स्वर, संगीत तथा मिक्सिङ अनि मास्टरिङ रहेको छ। गीतको शब्द रचना भने निर्देशक कृषा चौलागाईले गरेकी हुन्। यता चलचित्र कर्माको भने गत साता एक कार्यक्रमको आयोजना गर्दै एउटा प्रमोसनल गीत सार्वजनिक गरिएको थियो। पछिल्लो समय गायक एवं पर्फर्मर दुर्गेश थापाको लोकप्रियता बढ्दो छ। पछिल्लो केही महिना देशभरि हुने मेला महोत्सवमा भ्याइ नभ्याइ गरी पुगिरहेका दुर्गेश थापा अहिले भने सेलेक्टेड प्रोग्रामहरूमा मात्रै पुगिरहेका छन्। गत साता मात्रै दुर्गेशले ललितपुरको पाटन फेस्ट नामक कार्यक्रममा धुम मचाए। त्यहाँ दुर्गेशले केही थोरै गीत मात्र गाएका थिए र दुर्गेश अब भने वैशाख 18 गते हायत होटलमा हुने विशेष कार्यक्रमको तयारीमा समेत रहेका छन्। जे होस्, दुर्गेशको यही लोकप्रियतालाई क्यास गर्दै चलचित्र कर्मा टिमले दुर्गेशलाई चलचित्रको प्रमोसनल गीत बनाउन अफर गरेको थियो र दुर्गेशले पनि चलचित्रको कथासँग म्याच हुने गरी गीत बनाएका छन्। गीत अहिले चर्चामा छ। कर्मा बोलको टाइटल गीतमा दुर्गेश थापाको स्वर छ। गीतमा शब्द तथा संगीत पनि दुर्गेश स्वयंको छ। गीतको भिडियोमा दुर्गेश स्वयंले अभिनय गरेका छन्। सँगसँगै चलचित्र कर्माका अधिकांश लिड कलाकारहरू विपिन कार्की, उपसना सिंह ठकुरी, दिव्यदेव पन्त लगायतले पनि भिडियोमा अभिनय गरेका छन्। चलचित्र प्रदर्शनको केही दिन अघि मात्रै रिलिज गरिएको यो टाइटल गीतले चलचित्रको प्रमोसनमा सहयोग पुर्याउने आश निर्माण टिमको रहेको छ। गीत अहिले युट्युब ट्रेन्डिङमा समेत परेको छ।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you दाइ।
Thank you.
अब भोलिदेखि यहाँहरूको सिनेमा लाग्दैछ। एक प्रकारले यस्तो भइरहेको छ नि, नेपाली सिनेमा लाग्दैछ होइन, भिड्दैछ भन्न हामी बाध्य हुन्छौँ। किनकि सिनेमा भनेको उत्सव हुनुपर्ने ठाउँमा सिनेमा भनेको लडाइँ भइरहेको छ। यदि कसैसँग शत्रुता लिनु छ भने सिनेमा बनाउनुहोस् र एउटै डेटमा जुदाउनुहोस्, रिलिज गर्नुहोस्।
रिलिज
कृष्णाजी, यही हो कुरा।
होइन, सिनेमा त एउटा मात्रै सिनेमा रिलिज गर्ने क्यापेसिटी नै छैन, किनभने अहिले सिनेमाको फ्लो पनि बढिरहेछ होइन। र यो कुनै एकअर्कासँग उहाँको र मेरो त आजै हो पर्सनली चिनजान होइन, उहाँसँग लड्नुपर्ने मलाई केही आवश्यकता पनि छैन, उहाँलाई पनि छैन मसँग लड्न।
Definitely.
हाम्रो हेल्दी कम्पिटिसन हो र दर्शकलाई पनि दुईवटा चोइस हुँदाखेरि आफ्नो इच्छा अनुरूप कुन मनपर्छ, कुन कलाकार मनपर्छ, कुन मेकर मनपर्छ, त्यो अनुसारले चोइसेसहरू पाउने कुरा हो। यसरी भनिदिँदा चाहिँ बरु महाभिडन्त हो कि उनीहरू दर्शकै डराउनु होला कि भन्ने लागिसक्यो।
बसन्तजी, अब तपाईँ त नयाँ मान्छे, नयाँ कर्मी होइन, अब पहिलोपटक सिनेमा बनाउँदै हुनुहुन्छ र यो जुन प्रकारको माहौलहरू देखिनु भएको छ नि सिनेमा लाग्दाखेरिको जुन भिडन्त भने नि मैले, यहाँले कसरी लिइरहनु भएको छ?
हजुर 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 सर, मैले वास्तवमा यसलाई एकदमै सामान्य रूपमा ल्याएको छु हजुरको, किनभने एउटा हामीलाई एउटा नयाँ एक्सपिरियन्स पनि भयो र के हुँदो रहेछ त भन्ने एउटा रमाइलोपन अथवा यस्तो यस्तो हुँदो रहेछ भने एक्साइटेड नै छु म त भन्छु र नेगेटिभ छैन। म फ्रम डे वान मैले सबै मिडियाहरूमा आजसम्म जतिवटा 4, 5, 6, 7वटामा बोलेँ होला, मेरो पनि भनाइ के छ भनेदेखि कृषाजीले भने जस्तै मलाई अब एउटा समय it's a nice surprise to me, मलाई चाहिँ गजब लाग्यो उहाँसँग भेट्न पाउँदाखेरि। किन हजुरले भने जस्तो सबै पत्रिकाहरूले त्यस्तो एउटा एक खालको फेरि उहाँहरू मिडियाकर्मीहरू रिसाउनु होला भन्ने डर पनि छ फेरि यस्तो भन्दै गर्दाखेरि। तर अब सबैको आफ्नो आफ्नो विचार हो, उहाँहरूले अब आफूले कुन रूपमा त्यसलाई प्रस्तुत गर्दाखेरि आफू इफेक्टिभ भइन्छ अथवा आफ्नो कन्टेन्ट मान्छेले हेर्छन् भन्ने कुराको प्रेसर पनि होला। मैले त्यसलाई त्यसरी बुझिदिएको छु। त्यसले गर्दाखेरि अब हामीले बनाएको जसले बनाएको भए पनि उहाँहरूले त्यसलाई हेरिदिनुपर्छ, इन्करेज गर्ने कुरा छ भने इन्करेज गरिदिनुपर्छ, डिस्करेज गर्ने कुरा छ भने त्यो पनि आउला, अथवा कि पोजिटिभ फिडब्याक नेगेटिभ फिडब्याक जे छन् त्यो जस्ताको त्यस्तै आउनुपर्छ भन्ने लाग्छ हजुर।
ठिक छ
तर रमाइलो लाग्छ मलाई समग्रमा।
कृष्णाजी, अब यसपटक चाहिँ तपाईँले भयभरको भनौँ न आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ क्या। अब त्यो मेकिङमा कस्तो देखिन्छ त्यो त भोलिदेखि थाहा पाइहाल्छ, तर प्रचार प्रसारको मामलामा एक प्रकारको क्रान्ति होइन, जस्तै कर्माको अगाडि चाहिँ पिताम्बर धेरै हाइलाइट भएको हामी पाउँछौँ, बाटोभरि पनि पोस्टरहरू देख्छौँ हामी होइन, खम्बामा पोस्टर देख्छौँ, हरेक कुरामा भनौँ न पब्लिसिटीमा चाहिँ एउटा एक प्रकारको क्याम्पेन, त्यो चुनावको प्रचार हुन्छ नि नेताहरूको, त्यसलाई पनि मात गर्ने टाइपको। मैले अस्ति कार्यक्रममा पनि भनेको थिएँ कि यदि राजनीतिक पार्टीको कुनै नेताले चाहिँ यस्तो प्रचार गरेको भए निर्वाचन आयोगले आचार संहिता लगाइसक्थ्यो होला भनेर। के भन्नुहुन्छ?
र मलाई चाहिँ दाइकै प्रोग्रामबाट म पनि सरप्राइज, किनभने योभन्दा अगाडि रेशम फिलिली पनि त्यो बोर्डमा थियो, थुप्रै सिनेमाहरू त्यो सिनेमाको पोस्टरकै लागि एउटा स्पेसिफिक ठाउँ जस्तो बनाएको छ अहिले, त्यसमा लगाएको हामीले। र बाँकी हामीले मिडिया जति पनि हुनुहुन्छ त्यसमा हाम्रो पहिल्यैदेखिको एउटा सम्बन्ध पनि छ। र दर्शकको लागि सिनेमा बनाएपछि भयङ्करै तपाईँ 10 करोडको सिनेमा बनाउनुहोस्, दर्शकले त्यो सिनेमाको बारेमा थाहा पाउनु भएन भने कसरी हलसम्म आउनुहुन्छ त? हाम्रो सक्दो प्रयास के हो भने दर्शकले पिताम्बर भन्ने सिनेमा चाहिँ यही चैत 29 गते आउँदैछ है भन्ने थाहा पाउनुपर्छ भन्ने हाम्रो एक्सर्साइज हो। र यसमा हामीले त्यो आचार संहिता के के यति धेरै भास्ट वर्डहरू त सायद मैले बुझिनँ होला होइन। यो एउटा चलचित्रको प्रमोसन गर्ने प्रविधिलाई नै गरिएन भने दर्शकसम्म कसरी पुग्ने त हामी? दर्शकले पिताम्बर किन हेर्ने त, उहाँलाई थाहा नै छैन भने। सो त्यति प्रयास नै गरेको हो। तर अब दाइकै प्रोग्रामबाट के थाहा भयो भने नेक्स्ट टाइम प्रमोसन नगरे पनि हुने रहेछ सिनेमालाई।
गलत बुझ्नुभयो तपाईँले गलत बुझ्नु भएको छ। हामीले नगर्नु भनेकै होइन, झन् योभन्दा राम्रोसँग गर्नुहोस् भन्दा चाहिँ हामीले झन् अभिप्रेरित गरेको त्यहाँ होइन।
अभिप्रेरितमा नि के के लाग्छ भन्नुभयो आचार संहिता
होइन, त्यो त नेताहरूलाई लाग्छ भनेको, तपाईँहरूलाई होइन। तपाईँ गर्नुहोस्, निर्मातालाई किन लाग्दैन?
निर्मातालाई लाग्दैन।
निर्माता भए भर्को सम्पत्ति लुटाए पनि लाग्दैन। अब जसरी सिनेमाको प्रचार प्रसार गर्नुभएको छ र म अघि पनि भनियो कि दुईवटा सिनेमा एउटै डेटमा लाग्दैछन्, यो प्रतिस्पर्धाको भावना चाहिँ कतिको हुँदो रहेछ एक अर्कामा?
मलाई यस्तो थियो, मैले कर्माको टिजर सेयर गरेको सायद उहाँलाई चाहिँ अवगत छ कि छैन, हजुरहरूलाई हुनुपर्छ होइन। मैले कर्मालाई शुभकामना पनि दिएको थिएँ। हाम्रो गीत टिजर पछि उहाँहरूको कर्माको टिजर आएको थियो होइन, त्यति बेला पनि मैले welcome गरेर कर्माको टिजर सेयर गरेँ। र म आज मैले 18-20 वर्ष चलचित्र इन्डस्ट्रीमा सानै उमेरदेखि आजको मितिसम्म आइपुग्दा यति बुझाएको छु कि मेरो इन्डस्ट्री होइन यो, हाम्रो इन्डस्ट्री हो र मैले मात्रै बनाएर बन्छ, मेरो मात्रै लाग्नुपर्छ भन्ने छैन दाइ। र यहाँ उहाँको पनि त्यो चल्दैन, मेरो पनि त्यो चल्दैन भनेपछि बेटर हामी welcome गरौँ न एकअर्कालाई। केही कुराहरू मिडियामा म चुकिरा हुनसक्छ, उहाँहरूले सहयोग गर्यो भने राम्रो हुनसक्छ।
अथवा बिचमा रोकिहालेँ, जस्तै तपाईँ यहाँले कर्माको टिजर सेयर गर्नुभयो नि त, उहाँहरूले चाहिँ तपाईँहरूको पिताम्बरको गर्नुभयो?
हजुर त्यो त छैन
That's a good question. सायद मैले पर्सनली गरेको छैन त्यसमा, I'm sorry.
होइन, don't be sorry.
म एउटा कुरा त म हजुरको बाहिर थिएँ, म आएको भर्खरै हप्ता दिन जस्तो मात्रै पनि भयो, त्योभन्दा पहिला के भइरहेको थियो म त्यति अवेर पनि थिएन, उतैबाट अब्जर्भेसन गर्ने एउटा कुरा भयो। तर उहाँले भने जस्तो म उहाँसँग एकदमै सहमत छु पूर्ण रूपमा। जे गरे पनि अल्टिमेटली जाने दर्शककोमै हो र हामीले कस्तो गरेका छौँ भन्ने कुरा त्यहाँ दर्शक कहाँ गएपछि अब त्यो बाहिर आइ पनि हाल्छ।
डेफिनेटली.
अब त्यसलाई पनि अहिले अब कसरी ल्याउने कसरी प्रेजेन्ट गर्ने कुराहरू पनि छन्, अरू राजनीतिक कुराहरू भनौँ न।
त्यही मैले जान्न खोजेको चाहिँ यो जुन एउटै डेटमा दुईवटा सिनेमा लाग्दाखेरि चाहिँ प्रतिस्पर्धाको भावना चाहिँ कस्तो हुँदो रहेछ?
मैले त त्यसलाई एउटा कम्प्लिमेन्टको रूपमा लिएको छु अनेस्टली भन्नुहुन्छ भने। जस्तो एकछिनको लागि पिताम्बर हेर्न कुनै दर्शक आउनुभयो, बाई एनी चान्स उहाँलाई कुनै कारणले, जस्तो एज ग्रुप पनि छ नि त्यहाँ, विभिन्न खालको उमेर समूहमा हुनुहुन्छ, अब अलि टिनेजर मान्छेहरूले हुनसक्छ उहाँको फिल्म बढी मन पर्ला, उहाँको मुभी बढी मन पर्ला, र कसैले कतम कदाचित मनाइदिनु भएन भने यत्रो एडभर्टाइज गरिदिनु भएको छ, हलसम्म मान्छे ल्याइदिनु भएको छ, उहाँले लौ न त कर्मा पनि लगाएर चाहिँ हेरिदिउँ भन्नुभयो भने त्यसले त हामीलाई त सपोर्ट नै हुन्छ।
त्यस्तै कुरा कर्मा कसैले हेऱ्यो, कर्मामा उसलाई 100% सेटिस्फ्याक्सन भएन भने ल ठिक छ एकचोटि पिताम्बर पनि हेरौँ त कस्तो रहेछ भन्ने म एउटा अर्को उदाहरण दिउँ। म मान्छे चाहिँ भन्दिनँ, जस्तो छक्का पन्जा 5 र अस्ति यहीँ आएपछि बिस्तारै अलिअलि कुरा बुझ्दैछु। उहाँहरूको इनिसियल एसम्पसन चाहिँ एउटा नम्बर थियो भने एउटै मुभी हुँदाखेरि हामीले यति गरौँला भन्ने उहाँहरूको अनुमान रहेछ, तर दुईवटा जुधेर आउँदाखेरि त्योभन्दा 3.5 करोड बढी उहाँहरूले गर्नुभएछ व्यापार। भनेपछि अब हामीले पनि होप गरौँ अथवा आश गरौँ त्यस्तै होस्, एउटाले अर्कालाई सपोर्ट होस् र हामी पनि चाहन्छौँ उहाँहरू मिलेर आउनुहोस्, उहाँहरूले दुवैलाई हेरिदिनुहोस्, जसलाई बढी मनपर्छ मनपर्नेलाई एक दुईपल्ट बढी हेरिदिनु होला अथवा एक दुई कुरा बढी बोलिदिनु होला, लेखिदिनु होला, त्यो आफ्नो ठाउँमा छ।
It's a great opportunity भनेर लिउँ।
तर त्यो कस्तो भने त्यो फेरि निष्पक्ष इभ्यालुएसन नै हो। त्यसमा हामीले चित्त हो उहाँले कसैले चाहिँ एबिसिडीले पिताम्बरलाई राम्रो भनिदिनु भयो यार, मेरोलाई त भनिदिनु भएन भनेर चित्त दुखाउने कुरो छैन। उहाँहरूको भन्दा पनि अब पिताम्बर भनौँ, अहिले उहाँ कृष्णजी यहाँनिर भए भएर सरी मैले उहाँहरूको भने
उहाँहरूले हतपत पिताम्बर नाम लिनुहुन्न है, फेरि हामीसँग लाग्दै गरेको फिल्म त्यो फिल्म भन्नुहुन्छ।
होइन होइन त्यो चाहिँ
हामी चाहिँ खुलेर अस्ति मेरो प्रेस मिटमा पनि मैले कर्माको खुलेर प्रशंसा गरेको थिएँ, उहाँहरूले चाहिँ पिताम्बर भन्न रुचाउनुहुन्न किन हो?
अलि हामी नयाँ नयाँ भएर डराएको पनि हुनसक्छ, भन्दा ठिक हुने हो कि नहुने हो भनेर पनि हो। अनेस्टली त्यो साइकोलोजीले पनि कहिलेकाहीँ काम गर्दो रहेछ, त्यो आज मैले तपाईँलाई कन्फेस गर्छु। र मैले भन्न खोजेको उहाँहरूको मुभी र हाम्रो मुभी चाहिँ पहिला पहिला सुरुमा एक्सन भनेर गरे पनि अब विपिनजीले अहिलेसम्म जस्तो खालको रोल गरिराख्नु भएको थियो त्यसलाई अलिकति भए पनि यता एक्सनमा ल्याएको हुनाले त्यसलाई कसरी यसलाई प्रेजेन्ट गर्दाखेरि मान्छेहरूलाई एट्र्याक्सन हुनसक्छ भन्ने हिसाबले पनि धेरै कुराहरू एक्सन एक्सन भनेर आए पनि हाम्रो चाहिँ हजुरको सबै छ, त्यसमा सबै छ इन the sense कि अब एक्सन पनि छ, चाहिने कुरामा चाहिने ठाउँमा एक्सन पनि छ, अब इमोसन्स पनि छ, सोसल ड्रामा पनि छ हजुर।
त्यो त उहाँले पनि त्यही भन्नुहुन्छ, हाम्रो पनि सबै।
त्यो त हाम्रो पनि
तर मैले जम्मै यो एक्सन मुभी एक्सन मुभी भनेर मलाई 100% एक्सन मात्रै हो त भने जस्तो पनि लाग्छ क्या हजुरको।
होइन होइन, एक्सन सिनेमामा उहाँ मेकर पर्नुभयो होइन, प्रड्युसर पर्नुभयो, सो उहाँले त्यही हिसाबले एन्सर दिनुभयो। एक्सन सिनेमामा चाहिँ होल्डिङ पोइन्ट इमोसन एकदम राम्रो हुन्छ कि, जसले चाहिँ एक्सन क्रिएट गर्छ कि, एउटा इमोसन क्रिएट हुन्छ, एउटा प्रब्लम क्रिएट हुन्छ, त्यसले एक्सनको बाटो लिन्छ। एक्सन भनेको फेरि बिगिनिङ टु इन्डिङ हानेको हाने हाम्रो ट्रेलरमा देखेको जस्तो होइन, हाम्रो पनि एउटा फ्लोमा पुगेपछि एक्सन हेर्नलाई अलिक कुर्नै पर्छ।
हो नि,
प्रदीपले कतिखेर हान्छ, सौगातले कतिखेर हान्छ, दयाले के गर्ने हो भनेर कुर्नै पर्छ भने चाहिँ बोथ जनरालाई एडभान्टेज डिसएडभान्टेज पनि हुन्छ दाइ होइन। अब एकदमै के भन्छ, हामीले दर्शकलाई जति म्यानिपुलेट गरे पनि जता ड्र्याग गरे पनि अल्टिमेट उहाँहरूकै चोइस हुन्छ।
एकदमै
र मलाई चाहिँ 100% के फिल भएको छ भने यदि म दर्शक थिएँ भने म दुइटै फिल्म चाहिँ जज गरेर आफ्नो सामाजिक सञ्जालमा लेख्थेँ होला मलाई कुन चाहिँ राम्रो लाग्यो भनेर।
बसन्तजी, जस्तो कि अहिले यतिखेर पनि सिनेवृत्तमा चाहिँ के चर्चा छ भने सिनेमा बनाउने लगानी गर्ने आफू र सिनेमा हलको टिकट किनिदिने पनि निर्माता स्वयंले भन्ने एक प्रकारको अहिले चहल पहल छ यो कुराको।
हजुर सर, हजुर हजुर सर।
तपाईँले चाहिँ आफ्नो सिनेमाको हकमा कतिको टिकट किन्दै हुनुहुन्छ यसपालि?
हजुरलाई मैले नढाँटिकन भन्नुपर्छ, अहिले हजुरसँग कुरा गर्दा भोलि गएर सिक्वेन्स चेन्ज भयो भने चाहिँ अब त्यो मलाई थाहा छैन, तर मैले अहिलेको यति बेलासम्म हजुरलाई कुराको जवाब दिँदाखेरि एउटा पनि किनेको छैन, मेरो जानकारीमा छैन कम्तीमा।
छैन
अब कसैले मलाई भन्दै नभने ल ठिकै छ म 50,000 टिकट म आफ्नै व्यक्तिगत रूपमा किनिदिन्छु भनेर कसैले भन्नुभएको छ र मसँग पैसा लिनु हुने होइन भने चाहिँ मेबी त्यो त मलाई थाहा छैन। तर हजुरको अब जसले किने पनि घुमेर त प्रड्युसरमै अथवा मेकरमै ठोक्किने हो हजुरको, भनेपछि त्यसको त अब जानकारी मलाई अहिलेसम्म छैन भनेपछि अनेस्टली भन्छु, न के अरे नकउट भन्छ नि हजुरको, नढाँटेर भन्छु छैन अहिलेसम्म।
छैन। कृष्णजी, यो के परिपाटी सुरु भयो क्या सिनेवृत्तमा, आफूले सिनेमा बनाउने अनि आफ्नो सिनेमाको टिकट आफै किन्ने?
दाइ यो कुराको बिल्कुलै खिलाफ म किन पनि हो भने मैले पहिला पनि अलमोस्ट सोलो रिलिज पाएको थिएँ ऐँचो पैँचोमा, एकदमै राम्रो सोजहरू पाएको थिएँ होइन, बुकिङ खोल्ने बित्तिकै भर हल पनि पाएको थिएँ, र पनि एउटा टिकट किनेन। प्रमोसन गर्नुपर्छ, दर्शकलाई पुऱ्याउनुपर्छ, र टिकट किन्यो भने कति दिन किन्न सक्ने क्यापेसिटी हुन्छ त हाम्रो? टिकट त किनौँला, मान्छे कहाँबाट ल्याएर हाल्ने, हाम्रो पिआर कहाँ छ त्यसरी होइन। सो यो टिकट किन्ने प्रचार आज भर्खरै मैले पनि सुने होइन, यो प्रचारवादी पनि राम्रो भएन, दर्शकलाई भ्रम के भयो भने टिकट किन्ने रहेछ हामीलाई आइहाल्छ नि, फोकटमा पायो भने हेर्ने हो भनेपछि त्यहाँनिर 100-150 जनाको मेहनत, प्रड्युसरको केही नभए पनि अहिले 5 करोड माथिको इन्भेस्टमेन्ट हुन्छ, त्यो यति सस्तो बनाइयो कि टिकट किनिन्छ, यो गरिन्छ।
म्यासिभ रूपमा प्रमोसन गर्नुपर्छ, दर्शकको घर घरमा पुग्नुपर्छ यो फिल्म बन्दैछ भनेर। तर यो टिकट किन्ने प्रविधि त्यो भए हजुरहरूले मलाई देखेको 20 वर्ष भयो। योभन्दा अगाडि 1 वर्ष अगाडि पनि मैले सिनेमा बनाएको थिएँ, सोलो रिलिज पाउँदा पनि मैले टिकट किनिनँ।
तर यो जुन कुरा आयो नि,
म एक्सेप्ट गर्छु, भोलि मेरो सिनेमा आइतबारै उत्र्यो भने पनि म एकदम इजिली एक्सेप्ट गर्छु। म टिकट किन्ने पक्षमा छैन दाइ, र मसँग पैसा पनि छैन टिकट किन्नलाई।
यो जुन कुराहरू आइरहेछ नि, के त यो हावा चलेरै पत्ता हल्लिएको हो कि
हावा चलेर पत्ता हालेको हो कि या नचलेर, किनभने मैले त अब कसैसँग टिकट पाएको छैन होइन अहिलेसम्म। म आफू प्रिमियरमा गइरहेको हुन्छु, अब कहिलेकाहीँ म एकदम सिनेमा भक्त मान्छे हो, म आफै टिकट काटेर हेर्छु, मलाई आएको छैन टिकट। अब होइन भनौँ भने सामाजिक सञ्जालमा आज बिहान पनि स्वीकार्य नै भएर आएको थियो होइन, त्यो कुरालाई मैले कसरी डिनाइ गरौँ। तर अब यो भोलिको दिनमा ट्रेन्ड बन्छ कि निर्माताहरूले पब्लिसिटी भन्दा पनि टिकटै किन, 5 करोडको फिल्म बनाएर 1 करोडको टिकट किन्ने ट्रेन्ड बन्दियो भने त अडियन्सले त किन, यो बहुत ठुलो घातक हो।
यो घातक हुन्छ नेपाली सिने क्षेत्रको लागि, यो घातक हुन्छ। र अब यहाँहरूको सिनेमाको बारेमा त आफ्नो सिनेमाको बारेमा सबै कर्मीहरूले धेरै कुरा धेरै मिडियामा भनिसक्नु भएको छ, त्यसलाई त नजाउँ। तर अब यस्तो माहौल छ, नयाँ वर्षको माहौल छ, तपाईँहरूको दुईवटा सिनेमा लाग्दैछन् होइन, दुवैमा एकदम स्टार कलाकारहरू छन्, त्यस कारणले आशावादी कतिको हुनुहुन्छ?
होइन, अहिले अब जुन पोलिटिकल सिनारियो भइरहेछ दाइ, जसले गर्दाखेरि चाहिँ अब आन्दोलन अल्टरनेटिभ डेजमा चाहिँ आन्दोलनहरू भइरहेछ होइन। हिजो पनि आन्दोलनले गर्दाखेरि मेरो गाडी एकदम 1-1.5 घन्टै फसाएको थियौँ हामी होइन। सो त्यो हुँदाखेरि चाहिँ अलिकति मलाई डर चाहिँ के छ भने मान्छेहरूलाई एउटा अर्को रेभोल्युसन चाहिरहेको बेलामा सिनेमा इन्टरटेन गर्ने कि नगर्ने त भन्ने एउटा पाटो हुनसक्छ भने, तर हाम्रो ट्रु अडियन्स फेरि यस्तो हुनुहुन्छ कि सिनेमा हेर्ने नै गर्ने हुन्छ कि। जस्तै नयाँ वर्ष हाम्रो लागि त उत्साह हो नि त, नयाँ उमङ्ग ल्याउने टाइममा हामी नेपालीहरू यति धेरै फ्यान्सी छैनौँ कि एकदमै डिफ्रेन्ट एक्सप्लोर गरौँ भन्ने चाहिँ हाम्रो सिनेमालाई माया गर्ने दर्शकहरूले चाहिँ डेफिनेटली हेर्नुहुन्छ।
प्रशान्तजी केही छ कुरा?
हजुर होइन, एकदम सही हो हाम्रो, म उहाँलाई सेकेन्ड गर्छु उहाँले भनेको कुरालाई, त्यस्तो खासै केही छैन।
ल जे होस्, भोलिदेखि दुई सिनेमा लाग्दैछन् र दर्शकहरूलाई एकदम चोइस छ, छानी छानी हेर्न सक्नुहुन्छ र दुवै सिनेमा हेर्नु त झनै राम्रो होइन त, सुनमा सुगन्ध भइहाल्यो। यहाँलाई अग्रिम शुभकामना छ।
Thank you, thank you.
Thank you दाइ।
उहाँहरू हुनुहुन्थ्यो पिताम्बरकी निर्देशक कृष्ण चौलागाई, यसै गरी कर्माका निर्माता बसन्त लम्साल। आफ्नो सिनेमाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो हामीलाई। अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला नरसिम्हाको कुरा। निर्देशक दिवाकर भट्टराईको अर्को सिनेमा नरसिम्हा अवतारको अर्को पनि एउटा पोस्टर आज सार्वजनिक भएको छ, जुन पोस्टरमा अभिनेता राज कटुवाल र अभिनेत्री सनिसा भट्टराई रोमान्टिक तर एक्सन शैलीमा प्रस्तुत भएका छन्। र अभिनेता राज कटुवालका बारेमा कुरा गर्नुपर्दा त्यसो त राजले यसअघि पनि सिनेमा नगरेका होइनन्, तर उनलाई सोचे जस्तो लक लाग्न भने सकिरहेको थिएन नै भन्नुपर्छ। तर यो नरसिम्हा अवतारदेखि भने चाहिँ उनलाई लक लाग्ने उनी स्वयंले पनि विश्वास लिएका छन् र केही नयाँ गरेका छन् रे। अब के गरेका छन् त्यो त नरसिम्हा रिलिज भएपछि मात्रै थाहा हुनेछ। जे होस्, यसअघि मायावीमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै निर्देशक दिवाकर भट्टराई नरसिम्हा अवतारमा भने मरिमेटेर लागि परेका छन् र हरेक हप्ता केही न केही फन्डा आउने हामीलाई जानकारी गराएका छन्। र यो हप्ता पोस्टर आयो, अर्को हप्ता हलमा टिजर आउँछ रे। यस्तै एकदमै पहिलाको बहुचर्चित गीत अच्छा लेकिन लन्डनको चिसोले भन्ने गीत यसमा रिमेक गरिएको छ, त्यो गीत पनि चाँडै नै रिलिज हुन्छ रे। यस्तै जेठ 9 गतेसम्म हरेक हप्ता केही न केही आइरहन्छ रे नरसिम्हाका बारेमा। र यो सिनेमाको बारेमा अर्को पनि थप जानकारी यहाँलाई गराउँ कि मिस नेपाल 2000 की विनर उषा खड्गी पनि नरसिम्हा मार्फत नेपाली रजतपटमा प्रवेश गरेकी छन्। यसर्थ नरसिम्हा उनको डेब्यू सिनेमा हो। उषालाई स्वागत छ हाम्रो क्षेत्रमा। जे होस्, अब भने पालो सिनेमा सारांश।
अभिनेता खगेन्द्र लामिछाने र अभिनेत्री वर्षा राउतको मुख्य भूमिका रहेको चलचित्र हर्षको छायाङ्कन प्याकअप भएको छ। डेब्यू निर्देशक एकता पौडेलले चलचित्रको सम्पूर्ण छायाङ्कन 35औं दिनमा प्याकअप भएको जानकारी गराएका छन्। चलचित्रमा खगेन्द्र र वर्षासहित सन्तोष पन्त, शर्मिला मल्ल, माउत्से गुरुङ, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। डेब्यू निर्देशक पौडेल दिवंगत निर्देशक शिव रेग्मीकी भान्जी हुन्। उनले न्युयोर्क फिल्म एकाडेमीमा चलचित्र मेकिङको अध्ययन समेत गरेका छन्।
अशोक थापा मगरको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र जलाकीको छायाङ्कन सुरु गरिएको छ। चलचित्रको छायाङ्कन बागलुङको कालिका भगवती मन्दिरमा भइरहेको छ। त्रिकोणात्मक प्रेमकथामा आधारित यो चलचित्रमा सोनाम तोप्देन, उपासना सिंह ठकुरी, अस्तित्व भट्टचन र आकृति राज भण्डारीको मुख्य भूमिका रहेको छ। चलचित्रमा माउचे गुरुङ, बुद्धि तामाङ लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। यसै साता काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा पूजाआजा गर्दै चलचित्र जनाई हराएको बाहुनको शुभसाइत गरिएको छ। शुभसाइत गरिएसँगै चलचित्रको छायाङ्कन समेत प्रारम्भ भइसकेको छ। शुभसाइत समारोहमा अभिनेत्री मिरुना मगर, कलाकारहरू सुशाङ्क मैनाली, गौरव पहाडी, भोलाराज सापकोटा लगायतको उपस्थिति रहेको थियो। चलचित्रका अर्का मुख्य कलाकार विजय बराल भने शुभसाइत समारोहमा देखिएनन्। चलचित्र जनाई हराएको बाहुनलाई हिमाल न्यौपानेले निर्देशन गर्दैछन्। भानुभक्त ढकालले यो चलचित्रको कथा, पटकथा र संवाद लेखेका हुन्। विमल न्यौपाने चलचित्रका निर्माता हुन्। सिमो सुनवारको निर्देशनमा निर्माण भएको चलचित्र जन्ते बाख्रोको पहिलो गीत घामै राजा सार्वजनिक गरिएको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा बाबुल गिरीको शब्द रचना, संगीत तथा स्वर रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार सौगात मल्ल र गरिमा शर्मा रोमान्टिक अवतारमा प्रस्तुत भएका छन् भने गीतको अन्तमा अभिनेता आसिफ शाहलाई पनि सरप्राइजका रूपमा प्रस्तुत गरिएको छ। प्रदीप भारद्वाजको कथा, पटकथा र संवाद लेखन रहेको चलचित्रका निर्माता सन्तोष गौतम हुन्। यसअघि जेठ 23 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र जन्ते बाख्रो अब जेठ 9 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। यस्तै चलचित्र बसन्तको विदेश प्रदर्शन पनि प्रारम्भ भएको छ। केही समय अगाडि चलचित्र बसन्तको जापानमा सफल प्रदर्शन भएसँगै अब चलचित्र बसन्त गल्फ कन्ट्रीहरूमा पनि प्रदर्शन हुने भएको छ। आजैबाट मात्र चलचित्र बसन्त बहराइन, ओमान, कतार र युएईमा प्रदर्शन हुँदैछ। चलचित्र बसन्तको मिडल इस्ट डिस्ट्रिब्युसन भने नेफ फिल्मका रमेश ढकालले गरेका हुन्। अभिनेता दयाहाङ राई र विजय बरालको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलरामको छायाङ्कन सकिएको छ। गत फागुन 18 गतेबाट छायाङ्कन प्रारम्भ गरिएको चलचित्रको 36 दिनमा प्याकअप भएको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रको चितवन र हेटौँडामा छायाङ्कन गरिएको हो। चलचित्र वरिष्ठ बलरामलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ र विजय सहित समृद्धि अर्याल, गौमाया गुरुङ, पशुपति राई, माउसी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2082 सालको लक्ष्मी पूजाबाट प्रदर्शनमा आउने भएको छ। महानायक राजेश हमालले बेलायतमा कार्यक्रम गर्ने भएका छन्। यही अप्रिल 27 तारिकका दिन माया इभेन्ट्सले हारो लेजर सेन्टरमा आयोजना गर्न लागेको लाफ्टर फर लाइफ नामक कार्यक्रममा सहभागी हुन राजेश हमाल युके जान लागेका हुन्। कार्यक्रममा हमालको उपस्थिति विगतको भन्दा भव्य र पृथक हुने आयोजकले अपेक्षा समेत गरेको छ। प्राय दुई तीनवटा डायलग र एक दुईवटा गीतमा नृत्यमा मात्रै सीमित हुँदै आएका हमालले यसपटक लन्डनका दर्शकहरूका लागि भने केही फरक प्रस्तुतिका साथ स्ट्यान्डअप कमेडी समेत गर्ने भएका छन्। कार्यक्रममा महानायक राजेश हमालसँगै स्ट्यान्डअप कमेडियन कलाकार सन्दीप छेत्री पनि सहभागी हुने भएका छन्। सँगसँगै अतृप्त ब्यान्ड र नवीन के भट्टराईले पनि आफ्नो प्रस्तुति दिनेछन्। यो पटक राजेश हमाल र सन्दीप छेत्रीले सँगै स्ट्यान्डअप कमेडी गर्ने माया इभेन्ट्सका निर्देशक राज पाण्डेले रजतपटलाई जानकारी गराएका छन्। खुसी जीवनयापनका लागि हाँसो महत्त्वपूर्ण थेरापी भएकाले विदेशको व्यस्त जीवनबाट केही समय निकालेर भए पनि हाँस्ने रमाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्न लागि आयोजक डाक्टर रक्षा थापाले जानकारी गराएकी छन्। यतिखेर कार्यक्रमलाई स्तरीय बनाउन साउन्ड, स्टेज, भिडियो प्रोजेक्सन र लाइट्सको काम बेलायतको स्थापित साउन्ड इन्जिनियर हेम विष्टले गरिरहेका छन्। जे होस्, बेलायतमा यसअघि हुने गरेका नेपाली कार्यक्रमहरूभन्दा लाफ्टर फर लाइफ कार्यक्रम धेरै कुराले पृथक बनाउन यतिखेर आयोजक टिम लागि परिरहेको छ। र अप्रिल 27मा बेलायतमा रहने नेपालीहरूलाई हारो लेजर सेन्टरमा उपस्थित हुन समेत आयोजकले अनुरोध गरेको छ।
सिनेमा सारांशमा नसमेटिएको अर्को पनि एउटा जानकारी यहाँलाई गराइहालौँ। सो के भने ला शरणम भन्ने सिनेमाले देशभरिका एक दर्जनभन्दा बढी सिनेमा हलहरूमा आफ्नो प्रदर्शनको 51 दिन पुरा गर्ने भएको छ र आफ्नो सिनेमाले 51 दिन पुरा गरेको उपलक्ष्यमा काठमाडौँमा एक भव्य कार्यक्रम गरी कलाकर्मी तथा सञ्चारकर्मीहरूलाई सम्मान गरिने भएको यसका निर्माता नवीन श्रेष्ठले हामीलाई जानकारी गराएका छन् र सोही कार्यक्रम मार्फत आफ्नो नयाँ सिनेमाको घोषणा समेत गर्ने नवीनले तयारी गरेको बुझ्नमा आएको छ। ला शरणम टिम र विशेष गरी निर्माता नवीन श्रेष्ठलाई धेरै धेरै बधाई छ। हवस् त आजलाई यति नै। अर्को साता सहकर्मी भाइ सचित खड्काका साथमा रजतपट हेर्न भने नबिर्सिनुहोला। हेर्नुहोस्, जिन्दगीले तपाईँ हामीलाई हँसायो भने हामीले के ठान्नुपर्छ भने तपाईँ हामीले गरेको सत्कर्मको फल हामीले पायौँ। अनि यदि जिन्दगीले तपाईँ हामीलाई रुवायो भने अब असल कर्म गर्ने समय आयो भन्ने बुझ्नुपर्छ हामीले। अब विगतमा हामीले जे जस्ता कर्म गरेको भए पनि अब पालो आयो असल कर्म गर्ने र त्यसको सही बेला यही नै हो। नयाँ सालको पहिलो दिन एउटा प्रतिज्ञा गरौँ, आफ्नो कामको एउटा मास्टर प्लान बनाऊँ र त्यही अनुसार आफूलाई अगाडि बढाउँ। हेर्नुहोस्, हामीले धेरै साथीहरू बनाइरहनै पर्दैन, जम्मा जम्मी 5 जना बनाए पुग्छ। तर ती 5 जना यस्तो साथी हुन् जो मर्दा मात्रै होइन, पर्दा पनि काम लागुन्। र यस्ता मान्छेहरूसँग सङ्गत गरौँ जसको सङ्गतले उसले पनि गौरव गर्न सकोस् र हामीले पनि त्यसको भरपुर प्रतिफल पाउन सकौँ। 2082 असल कर्म गर्ने अवसरमा परिणत होस्। फेरि पनि नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। सबैको जय होस्, सबैको भलो होस्।
App partner Malko app. In association with Seven Seas International Films.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।